अनि यो त खाइसकेको मुलाकै हो। यो भनेको कोपी, यो सेतो कोपी, सेतो कोपीको अचार।
फुलकोपीको हौ।
फुलकोपीको। त्यही त। तपाईँहरूकोमा सुन्तलाको बोक्रा छ भने मलाई होम डेलिभरी गरिदिनु। साथीहरू, दर्शन नमस्कार अनि welcome to my new vlog। साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा। एकदमै आजको भिडियो चाहिँ एकदम स्पेसल भिडियो छ साथीहरू, होइन?
ये सब क्या देखना पड़ रहा है?
त्यो म एकछिनमा भन्छु। अनि साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु होइन। राति चाहिँ एकदम घाँटी दुखिरहेको हुन्छ, तर दिउँसो चाहिँ एकदम म क्लिन हुन्छु होइन। साथीहरू, आज चाहिँ म के गर्दैछु भने एकदम अचारको परिकारहरू बनाउँदैछु होइन।
अच्छा, ठीक है।
अस्ति आदि बनाएको छु होइन। यस्तो दामी अचार बनाउँछु म साथीहरू। यदि तपाईँहरूलाई अचार मनपर्छ, के को अचार बनाउनु मन छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला साथीहरू होइन। म चाहिँ एकदम खतरा खतरा अचार बनाउँछु होइन बहिनी। मेरो अचार देखाइदिउँ, अस्ति बनाएको अचारहरू नि आज नै अचार बनाउँदैछु। के के को अचार बनाउँदैछु भनेर म तपाईँहरूलाई देखाउँदैछु। ल, यस्तो तातो तातो घाममा चाहिँ एकदम सुन्तला खाएर छतमा सुत्नुको आनन्द नै कति मजा हुन्छ साथीहरू। यो चाहिँ के को अचार हो?
अचार। मुलाको।
मुलाको अचार हो। यो यस्तो जाँगरिलो छु क्या म, हेर्नु न, एमएम।
अरे कहना क्या चाहते हो?
म हो, म हो, पक्का देखाउँदैछु।
अनि त्यहाँ चाहिँ के छ?
यो चाहिँ के पो आँपको अचार हो होइन। यो अस्ति नै बनाएको अचारै अचार छ, अचारै अचार। यो भनेको प्योर अकबरी खोर्सानी हो साथीहरू, कसलाई मनपर्छ। यो फेरि प्योर लोकल गुन्द्रुक, साँधेको गुन्द्रुक। आमामा यस्तो मिठो हुन्छ यो सब, भन्नै पर्दैन। अनि त्यस पछाडि आयो यो भनेको के हो थाहा छ साथीहरू? यो भनेको खोर्सानी, अदुवा, लसुनको अचार हो। यो झन् दामी छ। म कति जाँगरिलो छु है। यो त उयो भइहाल्यो, के परे मुला के अरे आँप, आँप होइन।
उयो आँप।
अनि यो त खाइसकेको मुलाकै हो। यो भनेको कोपी, यो सेतो कोपी, सेतो कोपीको अचार।
फुलकोपीको हौ।
फुलकोपीको। त्यही त, यो पनि सेतो कोपी फुलकोपीको अचार हो होइन। अनि यो पनि आँपको अचार हो, हेर्नु कस्तो दामीबाट बनाएर राखिरहेको छु। अनि यो त खाएको, मैले यति अचारहरू बनाइसकेको छु। यहाँ बहिनी देखा मेरो अचारहरू। आज यसलाई म छतमा दामी तरिकाले। अब फेरि के को अचार बन्दैछ यहाँ भनेदेखि चाहिँ एकदम मुलाको, काउलीको, यो अनि थाहा छ यो बन्दाको पनि हुन्छ। टमाटर ल्याउनै बिर्सेछु नि फेरि, टमाटरको पनि दामी हुन्छ। अनि त्यस पछाडि यो सिमी।
कसरी बनाउनु यसको त?
वाउ वाउ साथीहरू, अनि यो भनेको
अनि यो चाहिँ के हो? यो चाहिँ
म यता म किन राम्री हुन्छु भनेको तपाईँहरूलाई थाहा नै छैन क्या साथीहरू। प्योर अर्ग्यानिक म होममेड के भन्छ?
नेचुरल ब्युटी। नेचुरल ब्युटी हो।
नेचुरल ब्युटी होइन, के भन्छ, होममेड के भन्छ त्यसलाई, घरमै त्यो के भन्छ होममेड के भन्छ भन्ने आएन मलाई, के भन्छ?
ब्युटी। खोइ मलाई थाहा भएन।
यता 11 पढेको।
मलाई त्यस्तो बारेमा थाहा हुँदैन।
यो चाहिँ प्योर सुन्तलाको बोक्रा हो साथीहरू होइन। म यस्तो स्किनलाई केयर गर्छु, तपाईँहरूलाई के थाहा, किन राम्री चमक्दो।
चम्किलो बनाइदिन्छु।
तपाईँहरूलाई चाहिँ एकदम अनुहार यो स्किनहरू एकदम गोरी हुनु मन छ भने, डन्डीफोरको दागहरू हराउनु मन छ भने, म जस्तो राम्री हुनु मन छ भने चाहिँ साथीहरू मैले गरेको यहाँ रुल्सहरू फलो गर्नु होला है। यो यस्तरी फेरि यो यसकै बोक्रा है, मिक्सरमा पिसेको नि, टक्कसँगले सुकाउने, मिक्सरमा पिस्ने।
म त मकैको पिठो हो भन्दै।
मकैको पिठो भन्छ, मकैको पिठो होइन त बहिनी। अनि यो सुन्तला, अब अझै सुन्तला खानै बाँकी छ, अहिले एकछिनमा खाने, फेरि सुकाउने। तपाईँहरूकोमा सुन्तलाको बोक्रा छ भने मलाई होम डेलिभरी गरिदिनु।
अब चाहिँ के बनाउने अचार?
अब खालि लाम्चो खालि लाम्चो खालि लाम्चो मात्रै काट्छ क्या मान्छेहरूले, लाज है भनेर म चाहिँ गोलै खालको काट्ला। ओ my God, गोलो खालको अचार बनाउँदैछ आज चाहिँ। फेरि यो कति फोहोरी भन्नुहुन्छ होला, यो मुला चाहिँ अस्ति नै धोएर राखेको, यो चाहिँ धुनु बाँकी छ। अहिले यसलाई पनि धोएर टक्क आज सुकाउने हो क्या यस्तो भाँचेर। अनि म मुला काट्नु थालेँ, नाक पनि बन्द हुनु थाल्यो मेरो। अलिक पर गएर भिडियो बनाउनु, यो चाहिँ भरे फास्ट फास्ट भिडियो बनाउनु। यसले त मुनि मुनि गर्छ, मेरो भिडियो राम्रो आयो, राम्रो आयो मेरो भिडियो।
राम्रो आएको छ, राम्रो हुँदैछ, राम्रो हुन्छ, राम्रो आइरहेछ।
अनि म राम्रो हुन्न, हिजो बेलुका के भन्छ अन्डा अनि के पो चिनी,
चिनीमा चाहिँ यति अजिना हालेर बिहान चियामा लगाएर खाएको त नुनिलो र नुनिलो।
अनि मैले के भन्छ चिनी ल्यायो भनेको
किन खा नुनिलो हुन्छ भनेको त
यति अजिना किनेर ल्याएको थिएँ साथीहरू। अनि यो केटाकेटीले किन यो चिनी बट्टामा नहालेको भनेर चिनीको बट्टा निकालेर खप्पै हाल्ने भए त अजिना रहेछ। छान्दा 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 गरे नहुने रहेछ। अनि भरे चिया पकाएर खानु पर्यो बेलुका यसो अलिकता भनेर चिया बनाएको त यत्रो नुन के हो त्यो अजिना कस्तो हुन्छ टेस्ट, त्यस्तै पो भइरहेको। अनि अघि बिहान झन् यतालाई ल्यायो है भनेको त त्यही लगाएर खाएछ, त्यो फालिदिनुपर्छ क्या, अब के गर्नु अनि त्यो वेस्ट हुन्छ अब वेस्ट भयो।
फालिदिनु कि लोप लगाएको जस्तो धेरै चिनी
ए मैले के भन्दै थिएँ भने अनि अन्डा अनि कफी होइन, अनि के भयो भन्छ चिनी, अनि के भन्छ त्यो उयो फिटकिरी,
पनि लगाएको
फिटकिरी पनि लगाएको साथीहरू। त्यही भएर मेरो स्किन वा जुम गर्न
आँखाबाट हाँसु झर्छ।
जुम गर्न यसो गर
ल ल ल वा ल।
मेरो स्किन त्यही भएर हुनुपर्छ। यस्तो हो साथीहरू, स्किन केयर गर्नुपर्छ साथीहरू होइन। यहाँ चाहिँ हाम्रो घरबेटी दिदी हो होइन, यहाँ छतमा सुत्नु आएको अरे। यहाँ चाहिँ पुरा रैदालो छ, अचार बनाउनुको रैदालो छ। के अरे हगनको बेला लगन भने जस्तो कोही बेला अचार बनाउनुको टेन्सन छ, बल्ल जागर चलेर यता चाहिँ सुत्नु आएको।
घाममा होइन?
घाममा खोइ घाम पनि कता छ हौ छ्या।
त्यो चाहिँ मकैको चामल हो कि के हो?
होइन हौ मकैको चामल त्यो यसको बनाएको हो क्या, यो पिसेर तबला सिलाउँदिनँ त्यही हो क्या। म पनि काम गर्दैछु धमाधम होइन। अनि भात खानु आँटेको, भात खाइसकेर लुगा धुन्छु होला। म पनि फोन चार्ज हालेर होइ, मेरोमा पनि ब्यालेन्स के अरे उयो छैन, चार्ज छैन। साथीहरू मलाई फोहोरी नभन्नु नि, फेरि शर्मिलाले अचार नधोइकन बनायो भन्नुहुन्छ होला होइन। म अचार पखाल्दैछु अहिले, अचार अरे सिमी पखाल्दैछु। यसरी मजाले सिमी पखालेर यहाँ तर्काउँदैछु। अनि एकछिनमा कोपी पनि काट्छु, कोपी पनि पखाल्छु। फेरि अचार त बनाउनु भयो तर लास्टै फोहोरी हुनुभयो चाहिँ नभन्नु होला। म तपाईँहरूले सोचेको जस्तो फोहोरी पनि छुइनँ, त्यो आफैले खाने चिज हो, त्यही भएर सफा बनाउनु पर्छ। म कम्ता जाँगरिलो छुइनँ फेरि, आम्मामामामा कति जाँगरिलो कति जाँगरिलो। भिडियो बनाएको है। दिनभरि सुकाएर चाहिँ साथीहरू मैले यो के अरे मुला र सिमीलाई रेडी बनाएको छु। कबरे खोर्सानी, खोर्सानीको दुलो, यो जिरा, यो तिल मसला, यो धनियाँको पेस्ट छ। अब म यसलाई मोल्दैछु। अब यो जिरालाई लाउने यसरी, यो जिरालाई पनि लाउने।
हाल्नु चाहिँ हाल्छ, तर मतलब भनेको के भन्नु
मैले खानु।
यो अर्ग्यानिक ग्लोभ्स हो। हामीले यस्तो दिमाग लाग्छ नि, हामी अब कति खतरा ट्यालेन्ट खतरा। ओ my God, हुन्छ यही निकाल्दै गर्दा हुँदैन अहिले।
अनि फेरि लाउँदा दलिन्छ नि त सबै।
ए ओ my God, कम्ती ट्यालेन्टहरू छैन यार, कम्ती ट्यालेन्टहरू छैन। ओ my God, आमा अचारको लागि मेहनत, तर अचार अचार मेरो त सबै अचार अचार। म खानु चाहिँ सक्दिनँ, तर लाउनु मन चाहिँ लाग्छ।
अचार मिठो हुन्छ गाइज।
मैले लाएँ।
वाउ
बट्टामै अट्दैन रहेछ त अचार त।
guys, it is the talent. यसलाई भनिन्छ ट्यालेन्ट चाहिँ।
फाइनली मेरो यो के को अचार,
अब भन्न आउँदैन बोडी।
बोडीको अचार कस्तो बिर्सिहाल्छु म। यस्तो मिहिनेत गर्नुपर्छ खानुको लागि। यो गरेर स्वाट स्वाट पारेर बट्टाले पुग्दैन जस्तो छ है। अनि यो मुला पनि छ नि त, अनि यो त खाँदै खाँदै लाउनु पनि अलिक घट्छ। खोइ यसको ल्याउन न छोरा।
हरूलाई
ल यो बरु यसरी नै मिलाउँदै लाउँदा हुने रहेछ है। अघि त नमिलाएर बरु खात्राङ खुत्रुङ मुनि भयो क्या,
मम्मी लगाएर
नमिलाएर।
नमिलाएर।
आइफोन हो।
देऊ मलाई।
त्यो दिदीको आइफोन हो।
आइफोन त हो
हेरौँ।
कसको
निसाको हौ, निसा हौ।
को सिरिस हानेको?
मम्मी
निशा कहाँ आइफोन छ हौ?
राम्रो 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 राम्रो।
बस
गीतै मर्न जाने हो।
वा वा वा
यो चेरी।
अँ अँ।
बस, बहुत हो गया।
है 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 ल।
मर्छु होला डान्स देखेर।
फाइनली साथीहरू, मैले चाहिँ अचार हेर्नु न लगाइसकेँ होइन। कस्तो अहिले नै कस्तो खाम खाम कस्तो राम्रो भएको न, कस्तो खाम खाम लागेको भयो क्या अहिले नै।
यो त कस्तो राम्रो भएको।
अहिले नै कस्तो खाम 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 मन लागेको यस्तो हो साथीहरू होइन। हुनु चाहिँ मलाई नै अलिकता खानु चाहिँ हुँदैन होइन, मलाई ग्यास्ट्रिक ओभर धेरै छ नि त, अनि मैले नै यस्तो बट्टामा लगाएको अचारहरू खानु मिल्दैन क्या। अनि र पनि मलाई कस्तो मनपर्छ। अनि मैले सानो सानो बट्टामा चाहिँ किन लगाएको भने नि साथीहरू, धेरै ठुलो बट्टामा लगाउँदा चाहिँ हुन्छ पछिसम्म अड्रिन्छ कि, तर यस्तो अब अलिक फेरि कोट्याउँदै चलाउँदै गऱ्यो भने बिग्रिन्छ नि त। अनि मैले चाहिँ त्यही भएर सानो सानो बट्टामा बरु ठिक्क ठिक्क हप्ता 15 दिन, एक हप्ता 7 दिन त्यस्तै, एक हप्ता 7 दिन त एउटै हो होइन, बिर्सेछु। हप्ता 10 दिन 15 दिन खानुको लागि चाहिँ ठिक्क ठिक्क हुन्छ क्या। अनि अर्को त खाँदै निकाल्दै गऱ्यो भने त्यो के भन्छ, यो ढुँडी आउँछ नि, बिग्रिन्छ, ढुँडी आउँछ।
बिग्रिन्छ।
आजको मेरो अचार पनि 2 दिन पछाडि बनाएको मैले होइन, अस्ति सुकाएको काटेको भिडियोहरू हालेको थिएँ, अनि आज चाहिँ मैले फाइनल सुकाइसकेपछि अचार चाहिँ सबै बनाइसकेँ साथीहरू होइन। मेरो अचार बनिसक्यो। र यति भन्दै मेरो अचार कस्तो मनपर्छ हजुरहरू प्लिज कमेन्ट गरिदिनु होला। मेरो भिडियो पनि यसो सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिँदै गर्नु होला। अलिअलि भए पनि म सानो यसो युट्युबर हो भन्नु अरे।